नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त पटक पटक मैले भनि नै आएको छु। नेपाली समाजको जुन बदलावको प्रक्रिया छ यो चाहिँ ढिलो भएको छ। किन हामीहरू बदलिएका छैनौँ? के ठाउँमा बदल्नको लागि व्यवधान छ? यो प्रश्नको उत्तर खोजी गर्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो अनुसार म पाहुनाहरू जोडिराखेको हुन्छु। विभिन्न समूहका, विभिन्न विचारका, विभिन्न भूगोलका पाहुनाहरू यसमा जोडिन्छन्। त्यो क्रममा चाहिँ मैले आज मनोसामाजिक मनोविमर्शकर्ताको सेक्टरमा काम गर्ने आसमा अर्याल उहाँलाई कार्यक्रममा आज अतिथि बनाएको छु र सर्वप्रथम म उहाँलाई चाहिँ यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, नमस्कार।
ल, अब तपाईँले यो भनिदिनु पर्यो कि यो मनोसामाजिक मनोविमर्शकर्ताको रूपमा तपाईँ जे काम गर्दै हुनुहुन्छ यसको ब्याकग्राउन्ड के हो, तपाईँ कहाँ कसरी कुन प्रकारले काम गर्दै हुनुहुन्छ?
हजुर। हजुर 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 हजुर। पहिला चाहिँ मनोसामाजिक मनोविमर्श भनेको के हो भनेर अलिकति कुरा गर्दा चाहिँ सजिलो हुन्छ होला है। त्यसमा मनका कुराहरू बाहिर ल्याएर गरिने छलफल नै मनोसामाजिक मनोविमर्श हो भनेर हामी भन्छौँ र यो चाहिँ विशेष गरी व्यक्तिको मानसिक स्वास्थ्यसँग जोडिन्छ। मानसिक स्वास्थ्यकर्मी भन्दा पनि फरक परेन त्यो अर्थमा। र मानसिक स्वास्थ्य भन्ने बित्तिकै पनि हाम्रो समाजले बुझ्ने भनेको चाहिँ मानसिक रोग लागेपछि मात्रै मानसिक स्वास्थ्य उपचारमा जाने भन्ने हाम्रो एउटा अधुरो बुझाइ छ। त्यसो त मानसिक स्वास्थ्यको परिभाषा भनेको पनि मानसिक रोग मात्र पनि होइन। मानसिक स्वास्थ्य भनेको चाहिँ हामीले विश्व स्वास्थ्य सङ्गठनकै परिभाषालाई आधार मान्ने हो भने पनि व्यक्तिले आफ्नो क्षमता पहिचान गर्न सक्ने अवस्था, दैनिक जीवनमा आइपर्ने सामान्य तनावहरूसँग सकारात्मक रूपमा सामना गर्न सक्ने अवस्था र आफू र समाजको लागि पनि योगदान गर्न सक्ने अवस्था, त्यो तीनवटा अवस्था कमसेकम व्यक्तिमा भयो भने बल्ल चाहिँ ऊ मानसिक रूपमा स्वस्थ छ भनेर मानिन्छ। त्यो अन्तर्गत हुन त मसँग विभिन्न उमेर समूह, विभिन्न समुदायका सेवाग्राहीहरू आउनुहुन्छ, तर मैले चाहिँ विद्यालय र बालबालिकाहरूसँग रहेर पनि विशेष रूपमा काम गरिरहेको छु। यसको पृष्ठभूमि चाहिँ यही नै हो सर।
जस्तो तपाईँको शारीरिक अवस्था जुन छ नि त, तपाईँको शारीरिक अवस्था र यसको बिचमा चाहिँ के तालमेल छ त?
हजुर। खै म त त्यस्तो केही देख्दिनँ। म न्यून दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति हुँ अनि मैले काम गर्ने मनोसामाजिक मनोविमर्शको क्षेत्रमा हो। म त्यस्तो तालमेल त देख्दिनँ सर।
त्यही त, अब तपाईँ यो समुदायको जुन अस्तित्व र अवस्था छ त्यसलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ त?
सबै समुदायको अस्तित्व जस्तो छ त्यस्तै हो यो समुदायको अस्तित्व पनि। पहिला सुरुमा हामीले मान्छेलाई मान्छेको रूपमा हेर्न बिर्सिएका छौँ जस्तो लाग्छ मलाई। अपाङ्गता भएको व्यक्तिलाई भेट्ने बित्तिकै उसँग अपाङ्गताकै मात्र कुरा गर्नुपर्छ अनि उसले चाहिँ अपाङ्गताकै क्षेत्रमा रहेर मात्रै योगदान गर्न सक्छ। अझ त्यतिले मात्र नपुगेर उसको योगदानको एउटा ऊ पनि तोकिदिने के भन्छ त्यसलाई, टाइटलै पनि। जस्तै दृष्टिविहीनले के गर्ने भन्दा दृष्टिविहीनहरू भनेको चाहिँ उनीहरू चाहिँ शिक्षक हो कि अथवा सङ्घ संस्थामा गएर काम गर्ने हो कि अथवा चाहिँ कहिलेकाहीँ बाटोमा हामीले गीत गाइरहेको पनि देख्छौँ नि भनेर सबैलाई त्यही सोधिदिने, जबकि दृष्टिविहीन व्यक्तिहरूले अरू क्षेत्रमा पनि योगदान गरिराख्नु भएको छ नि त। त्यसरी यो भिडले लगाएको, यो हाम्रो अधुरो बुझाइले लगाएको लेभलिङभन्दा माथि उठेर कुरा गऱ्यौँ भने सबैजना मान्छे हौँ र पिछडिएको होइन, पछाडि पारिएको समुदाय चाहिँ अपाङ्गता भएको समुदाय हो सर, व्यक्तिहरूको समुदाय हो।
मतलब चुनौती त्यो समुदायले चाहिँ पृथक रूपमा केही पनि सामना गर्नु पर्दैन भन्ने के हो?
यस्तो हो, चुनौती कस्तो कसरी लिने भने जस्तै एउटा साङ्ग व्यक्तिले होइन, यदि साङ्ग व्यक्तिले चाहिँ भर्याङ बिनाको घर कल्पना गर्न सक्नुहुन्न भने एउटा व्हिलचेयर प्रयोग गर्ने व्यक्तिले चाहिँ सधैँ भर्याङलाई आफ्नो चुनौती मान्नुपर्ने हो र? होइन होला नि त। त्यो त साङ्ग व्यक्तिको पनि त कल्पनामा उसले पनि भर्याङ बिनाको घर पनि मैले अब कल्पना गर्नुपर्छ, अथवा भर्याङ बनाउँदै गर्दा भोलि मैले यहाँ व्हिलचेयर प्रयोगकर्ता कोही आउनुभयो भने उहाँलाई पनि समेट्नुपर्छ भन्ने सोच त फेरि त्यो साङ्ग व्यक्तिमा हुनुपर्छ होला नि त। चुनौती त समाजको संरचनाले दिइरहेको छ नि, अवस्थाले दिइरहेको छैन। चुनौती छ तर त्यो अवस्थाले होइन, संरचनाले ल्याएको चुनौती हो।
मतलब उनीहरूले यो सपाङ्ग भन्दा बेग्लै, साङ्गभन्दा बेग्लै त्यस्तो अनुभूति गर्दैनन् भन्ने हो कि समस्या छैन भन्ने हो, के हो त्यो?
साङ्ग साङ्ग कस्तो अनुभूति गर्दैनन्?
अनुभूति भन्नाले जस्तो एउटा व्यक्ति दृष्टिविहीन छ, एउटा व्यक्ति चाहिँ अपाङ्ग छ, एउटा व्यक्ति कमजोर छ शारीरिक रूपमा, होइन? हामीले देख्दाखेरि त छ, के वास्तवमा त्यस्तो केही छैन अँ अँ अँ
हो, त्यो देख्ने दृष्टिकोणमा फरक पर्यो। किन फरक पर्यो भने भनौँ न, टेलिभिजन चाहिँ आँखाले मात्र देख्नुपर्छ। टेलिभिजन यदि दृश्य मात्रै हो भने टेलिभिजनमा हामी साउन्ड किन, आवाज किन दिने त, ज्ञानवर्धक अन्तर्वार्ता किन लिने त, होइन? सबै कुरा चाहिँ व्यक्तिले देखेरै महसुस गर्छ भन्ने मान्छेहरूलाई चाहिँ दृष्टिविहीन हुनु भनेको कमजोर हुनु हो भन्ने लाग्छ। सबै कुरा मान्छेले चाहिँ होइन, भनौँ न, अलिकति खुट्टामा समस्या छ भने उसले हिँड्न सक्दैन भन्ने मानसिकता पहिल्यै राखिदिएपछि, पहिल्यै त्यो धारणा राखिदिएपछि उसलाई पनि मसँगै लिएर हिँडाउनुपर्छ भन्ने मानसिकता त आउँदै आएन नि त।
अँ अँ
किनकि पहिले उसलाई चाहिँ उभिराखेकै छ भने पनि उसलाई त मेचमा बसाइदिनुपर्छ, उसले त सक्दैन भन्ने मानसिकता बोकेर बसेपछि त चुनौती त त्यहीँबाट सुरु भएको हो नि त।
हो, हाम्रो चाहिँ त्यो हो, उनीहरूको चाहिँ के हो, मलाई चाहिएको त्यो।
हजुर, होइन, त्यो हो, हजुर, त्यही नै हाम्रो चुनौती हो, अरू यस्तो एक्स्ट्रा चुनौती केही पनि छैन।
जस्तो हामी चाहिँ तपाईँले भन्नु जस्तो गरी नै बुझ्छौँ, त्यही हो वास्तवमा। अँ अँ जस्तो उनीहरूले मुभ गर्नु पर्यो, केही कुरा पढ्नु पर्यो, केही कुरा लेख्नु पर्यो, अँ
हो हो, केही पनि छैन एक्स्ट्रा चुनौती। किनभने जसरी तपाईँलाई हिँड्नको लागि मोटरसाइकल चाहिन्छ या भने एउटा दृष्टिविहीन व्यक्तिलाई सेतो छडी चाहियो, के फरक पर्यो त?
चाहियो, अँ अँ
त्यसको मतलब ऊ पनि मोटरसाइकल चढ्न नसक्ने पनि त होइन, फेरि गाडी चढ्न नसक्ने पनि होइन, खुट्टाले हिँड्न नसक्ने पनि होइन, मात्र उसलाई सेतो छडी उसको आवश्यकता हो नि, त्यो त फरक होइन नि त ऊ त होइन।
अँ अँ अँ
कापी र कलम तपाईँलाई लेख्न चाहियो, त्यो तपाईँको आवश्यकता बन्यो। अनि दृष्टिविहीन व्यक्तिलाई स्लेट र स्टाइलस चाहिने बित्तिकै ऊ फरक भयो त, कसरी भयो त? त्यो त उसको आवश्यकता भयो नि त।
अनि लिपिको हिसाबले चाहिँ के कसरी व्यवस्थापन गर्छन्?
लिपिको हिसाबले तपाईँ अक्षरहरू बनाउनुहुन्छ, आकारमा बनाउनुहुन्छ, उसले थोप्लामा बनाउँछ।
अँ अँ अनि यो थोप्ला र आकार बिचको जुन प्रतिस्पर्धा छ त्यसलाई चाहिँ उनीहरूले कसरी सहजीकरण गर्छन् र सामना गर्छन्?
त्यसलाई सामना गर्न फेरि पनि संरचनाले गाह्रो बनाइदियो नि त।
अँ
त्यो संरचनाले चाहिँ जस्तै अक्षरको सट्टामा टाइपिङ राखिदिएको भए परीक्षामा आज दृष्टिविहीन व्यक्तिहरूले लेखन सहयोगी राखेर दुःख पाउनु पर्ने थिएन नि त।
अँ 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 अँ
चुनौती सबै संरचनामा छ। तर यदि दृष्टिविहीन व्यक्तिहरूमा होइन उनीहरूको दृष्टिको कारणले चुनौती आउँछ भनेर हामीले त्यसरी हेऱ्यौँ भने चाहिँ हामीले कहिले पनि उनीहरूलाई विकास परिवर्तनको मोडलमा चाहिँ समावेश गर्दैनौँ र त्यो चाहिँ एकदमै गाह्रो कुरा हुन आउँछ।
होइन, त्यो तपाईँको मनोबल उच्च देखेर मलाई एकदमै राम्रो लाग्यो होइन, त्यसमा म I feel proud, त्यसमा नो प्रब्लम। तर जस्तो अब भूगोलको हिसाबले कोही पहाड पर्वतमा हुन्छन्, खोला नाला हुन्छ, काहीँ न काहीँ त यो समस्याजन्य विषय पनि त होला, होइन होला?
फेरि त्यो संरचनाले गर्यो, त्यो संरचनामा हामीले विकल्प खोज्यौँ त।
बुझेँ, खोज्ने कुरा अर्को हो, हाम्रो सामर्थ्यले पनि भ्याउनु पर्यो होइन, यातायात व्यवस्था हुनु पर्यो। तपाईँले भन्नुभएको छडी नै पनि वास्तवमा दूरदराजमा त ठुलो कुरा छ नि त अहिले त, होइन?
समस्या मात्रै देखाउने हो भने त समस्या जहाँ त्यहीँ छ समाजको, तर हामी समस्या देखाउने कि अब हामीले के काम गर्ने हो त्यतातिर जाने भन्ने कुरा हो।
अँ
समस्या त हामीले देखिरहेको छौँ त, दृष्टिविहीन व्यक्तिमा मात्र होइन, सबैमा समस्या छ नि, सबै क्षेत्रमा समस्या छ नि, हाम्रो स्कुलिङमै समस्या छ, हाम्रो सिकाइमै समस्या छ।
कसरी छ स्कुलिङ र सिकाइमा कहाँ के छ भनिदिनु त?
स्कुलिङ र शिक्षा र स्कुलिङ भनेको दुईवटा फरक फरक कुरा हो।
अँ अँ
हामीले गर्ने व्यवहार होइन, भनौँ न, अब यहाँले शिक्षासँग लगेर कुरा गर्न खोज्नु भएको जस्तो लाग्यो मलाई यहाँको प्रश्नलाई याद गर्दाखेरि।
अँ
त्यसमा चाहिँ सबैभन्दा पहिला अभिभावकले एउटा विद्यालय के कारणले छान्छ अथवा उसले त्यो विद्यालय छान्दै गर्दा उसले के के कुराहरू हेरिरहेको छ, अनि विद्यालयले उसलाई के दिइरहेको छ र विद्यालयको नेतृत्व कस्तो पृष्ठभूमिबाट आएको व्यक्तिहरूले सम्हालिराख्नु भएको छ, अनि त्यहाँ रहेका हामी अब यो 21st century skill, 21st century skill भनेर भन्छौँ, तर ती बालबालिकाहरूलाई हामीले साँच्चीकै 21औँ शताब्दीको लागि तयार गरिरहेका छौँ कि भोलि होला नहोला तर यो तिमीलाई चाहिन्छ चाहिन्छ भनेर त्यो कुराहरू के, जस्तै भाषाका कुरा होलान् होइन, अथवा भनौँ न प्रविधिकै पनि कुराहरू होलान्, त्यो त एकदम विकसित छ नि, हरेक दिन नयाँ नयाँ कुरा आउँदैछ नि, तर हामीले चाहिँ त्यसमै लगेर जब कि आजभन्दा 10 वर्ष 15 वर्ष पछाडि समाजमा निस्किने बालबालिकालाई पनि हामीले चाहिँ त्यो 10-15 वर्ष पछाडिको नागरिक बनाउने भन्दा पनि हाम्रो आफ्नै एउटा संरचनाभित्र बाँधेर उसलाई त्यसरी मात्रै शिक्षा दिइरहेका छौँ कि, अथवा उसँग समालोचनात्मक सोच जुन चाहिँ उसलाई जहिले पनि चाहिन्छ, यो समय यो समाज जता गए पनि चाहिन्छ, जस्तै अरूसँग सञ्चार गर्ने क्षमता, जुन चाहिँ यसलाई भोलि प्रविधि भए पनि चाहिन्छ नभए पनि चाहिन्छ होइन, टिमवर्क गर्ने क्षमता, त्यो चिजहरू चाहिँ हामीले साँच्चै दिइरहेका छौँ कि मात्र हामीले चाहिँ होइन अब यस्तै हुनुपर्छ भन्ने एउटा ढाँचामा लगिरहेका छौँ।
अँ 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 अँ
यी सबै त फेरि सिकाइसँग जोडिएका समस्याहरू हुन् नि त। जस्तै आज किन एउटा अवस्थामा पुगिसकेपछि उनीहरू विदेश जान खोज्छन् होइन, युवाहरू विदेश जान खोज्छन् भन्दा काहीँ न काहीँ उनीहरूलाई हामीले त्यो हाम्रो माटोप्रतिको प्रेम अनि यहाँ भएका सम्भावनाहरू अथवा सधैँ तिमी जागिर मात्रै खाने भन्दा पनि तिमीले आफैले पनि केही चिज सिर्जना गर्न सक्छौ है भन्ने बाटाहरू कतै न कतै त्यो कुराहरू त हाम्रो स्कुलिङमा अभाव भएको जस्तो महसुस हुन्छ मलाई चाहिँ।
अब त्यो स्कुलिङ त्यो हो, तपाईँले भनेको स्कुलिङ हो, त्यो कुरा सत्य हो। तर त्यो स्कुलिङलाई तोडेर होइन है यहाँ पनि सम्भावना छ भन्ने चाहिँ शिक्षा भयो नि त। त्यस्तो चाहिँ के छ त हाम्रो देशमा?
हो, त्यही भएर शिक्षा भनेको चाहिँ मलाई लागेको चाहिँ शिक्षा त हामीले जहाँबाट पनि आज सूचना प्रविधिको समय छ, शिक्षकभन्दा धेरै जानकारी, जानकारी मात्रै शिक्षा हो भने शिक्षकभन्दा धेरै जानकारी आज गुगल र एआईमा छ होइन। तर त्यो मात्रै शिक्षा होइन होला नि त। जबसम्म हामीले त्यसलाई आफ्नो जीवन र जगतसँग जोड्न सक्दैनौँ तबसम्म सधैँ अरूको ज्ञानलाई मात्र लिइराख्दाखेरि त अहिले हाम्रो बालबालिकाहरू किशोर किशोरीहरूलाई त्यो किन मैले पढिराखेको छु भन्ने कुराको उत्तर थाहा छ त? यो कुराले त त्यो प्रतिको उनीहरूको अनुसन्धान खोजलाई त प्रभाव पार्छ नि त, र त्यसलाई उनीहरूले व्यवहारिक रूपमा प्रयोग गर्ने कि नगर्ने भन्ने कुरालाई पनि प्रभाव पार्छ। त्यसैले स्कुल भनेको चाहिँ शिक्षा र स्कुलिङ दुवैको लागि एउटा वातावरण निर्माण गर्ने ठाउँ हो जस्तो मलाई लाग्छ।
हो कि? तर अब उनीहरूको त जस्तो जसलाई हामी तपाईँ जीवन भन्नुभयो, जगत भन्नुभयो होइन, जीवन जगतको रियालिटीमा उभिनुभन्दा पनि कम्प्युटर सिक्ने, अङ्ग्रेजी सिक्ने अनि युरोप ताक्ने, अमेरिका ताक्ने, बजारमा त यो मात्रै भयो।
त्यो भयो भन्दा पनि त्यसरी बनाइयो, त्यसरी निर्माण गरियो, त्यसरी हुर्काइयो भनौँ न, म चाहिँ भयो भन्दा पनि बनाइयो होइन त।
हो, त्यो चाहिँ शिक्षा हो कि?
यस्तो छ, हामीले नकार्न चाहिँ यो समयमा कसै कुनै पनि कुरालाई सक्दैनौँ होइन।
हो,
जस्तै कोही विदेश जान चाहन्छ भने उसलाई नजाऊ भन्न चाहिँ हामी सक्दैनौँ, तर हामीले यहाँ केही पनि सम्भावना छैन त्यसैले म विदेश जाँदैछु भन्ने कुरालाई त कम गर्न सक्छौँ होला नि त, त्यसलाई सन्तुलित त गर्न सक्छौँ होला नि त, त्यति मात्रै भन्न खोजेको।
सक्दैनौँ। अब
अथवा त्यहाँबाट म ज्ञान सिकेर आएर म यहाँ काम गर्छु भन्ने त बनाउन सक्छौँ होला नि त।
हो, त्यसलाई चाहिँ मैले जीवन र जगतसँग जोडेको। अब जीवन र जगतमा जाँदाखेरि चाहिँ त्यो सम्भावनालाई वास्तविकमा रूपान्तरित गर्ने तर्फ हाम्रो स्कुलिङ र शिक्षाले चाहिँ कस्तो भूमिका खेलिरहेछ त? हो, त्यो चाहियो।
त्यसमा चाहिँ मैले वास्तविकता
जस्तो तपाईँ एउटा अफिसमा जानुभयो, जीवन जगत भनेको त्यही हो, जगत भनेको त्यही हो, त्यो अफिसमा तपाईँले के सामना गर्नुपर्छ? युवाले अथवा कमजोरले अथवा बेरोजगारले, पीडामा परेकोले, त्यो जीवन त्यो जगतले चाहिँ कस्तो व्यवहार दियो त हामीलाई?
त्यो त अब फरक फरक व्यवहार फरक फरक ठाउँमा गर्नुपर्छ, तर त्यसको एउटा जिस्ट कुरा भनेको चाहिँ के हो भने फेरि पनि स्कुलिङ के, फेरि पनि स्कुलिङ होइन।
अँ अँ
मैले यो शब्द पटक पटक दोहोऱ्याइरहेको छु नि। एउटा चाहिँ मेरो अधिकार के हो अथवा म कहाँ पुग्ने हो होइन, मैले मेरो क्षमता के हो भन्ने कुराहरू अघि तपाईँले मलाई सुरुमा सोध्नु भएको थियो नि, मानसिक स्वास्थ्य भनेको के हो, म भित्रका राम्रा कुराहरू के के हुन् र मैले सुधार गर्नुपर्ने पक्षहरू के के हुन् भन्ने कुराहरू।
अँ अँ
र अर्को भनेको चाहिँ व्यक्ति भनेको चाहिँ सधैँभरि भिडको हिस्सा होइन, व्यक्तिभित्र उसको आफ्नै व्यक्तिगत भावना विचारहरूको एउटा श्रृङ्खला पनि छ कि। अनि त्यो कुरा चाहिँ हाम्रो शिक्षाले कतिको उजागर गर्न सक्यौँ त हामीले शिक्षामा। जस्तै पहिला रटेर पढ्ने एउटा शिक्षा थियो होइन, अहिले अब भनौँ न एक्स्ट्रा करिकुलर एक्टिभिटी भनेर राख्नुहुन्छ विद्यालयहरूले, जहाँ चाहिँ इसिए भनेर आउँछ, तर त्यो कुराले साँच्चीकै विद्यार्थीहरूलाई चाहिँ आफ्नो क्षमता पहिचानतर्फ लग्यो कि लगेन त? साँच्चीकै उनीहरूले चाहिँ ओहो म त डक्टरभन्दा कवि बन्नुपर्ने मान्छे रहेछ, म त कवितातिर लाग्छु भन्ने खालको त्यो एउटा आत्मविश्वास विकसित गरे कि गरेनन् त? र उनीहरूले त्यही अनुसार वरिपरिका मान्छेहरूसँग सञ्चार गरे कि गरेनन् त? त्यो वरिपरिका मान्छे भनेका फेरि तपाईँले भनेका अफिस पनि आउँछन् होइन, तपाईँहरू पनि आउनुहुन्छ, सबै मान्छे आउँछ, समाजभित्रका सबै मान्छेसँग उसले कसरी अन्तर्क्रिया गर्छ सबैभन्दा हो त्यो एकदम हो।
त्यही जगत हो। त्यहाँ चाहिँ कस्तो छ त भनेको मैले, यो एउटा युवाको लागि, बेरोजगारको लागि, दलितको लागि हो त्यो चाहिँ।
त्यहाँ चाहिँ मैले ग्याप देखेकै मैले त्यहीँ नै हो।
त्यहाँ चाहिँ के छ, जगत त त्यही नै होला।
त्यहाँ चाहिँ हजुर त्यही त मैले ग्याप देखेकै त्यहीँ हो।
हो, बस त्यो ग्यापले उनीहरू विदेश पलायन हुन् कि ए सकिँदो रहेछ, पारै लाग्दो रहेछ बरु।
मैले हजुरलाई भने नि थोरै काम भएको छ। हो हो, पहिल्यै एउटा धारणा बोकेर बसेका छौँ कि हामी, चाहे
मतलब जगतले प्रभाव पारेको छैन, धारणाले प्रभाव पारेको कि के?
जगत भनेको के हो त? फेरि जगत भनेको त सबै चिज हो नि त, धारणा हो, ज्ञान हो।
जगत उ त्यो सिडी हो साहेब, जगत चाहिँ हो त्यो हो त्यो। किनभने हामीले डिल गर्नुपर्छ त्यहाँ गएर, त्यहाँ उसले ठक्कर मात्रै खानुपर्छ।
हजुर
हिजो एउटाले भन्दै थियो एउटा लाइसेन्स लिनको लागि मैले 29 महिना पर्खिनु पर्यो भनेर। जगत त त्यो हो।
हो, त्यही हामीले त्यही जगतलाई रूपान्तरण गर्ने हो।
त्यसपछि
त्यो रूपान्तरण चाहिँ हरेक व्यक्तिको आफ्नो रूपान्तरणबाट मात्रै सम्भव हुन्छ। त्यो फेरि त्यति मात्र छैन नि, सबै नराम्रो पनि छैन। त्यसो भन्यो भने फेरि हामी अतिमा जान्छौँ होइन। रूपान्तरणको लागि साना साना चिजहरू जुन प्रयासहरू भएका छन् त्यसमा हैस्यमा होस्टे गर्ने एउटा मास चाहिँ हामीले बढाउँदै लानुपर्ने छ जस्तो मलाई लाग्छ।
हो। अब त्यसको चाहिँ के छ त, जीवन जगत त दुईटा कुरामा पुग्यो हो। त्यो चाहिँ हाम्रो जुन देशमा हामी जन्मेका छौँ, जुन समाजमा हामीहरू उभिएका छौँ, जुन घरमा हामीहरू जन्मेका छौँ, त्यहाँ के छ त यसको स्थिति तपाईँको अनुभवमा?
मलाई लागेको चाहिँ हामी अतिमा जान्छौँ। अतिमा जाने बित्तिकै त्यसले हाम्रो चेतना विस्तार गर्न दिँदैन, चाहे त्यो एकदम राम्रो लागिरहेको होला हामीलाई होइन, तर कहिलेकाहीँ चाहिँ सधैँ हाम्रो विचार नै राम्रो हुँदैन र सधैँ हार्ड स्किल यस नोमा पनि उत्तर आउँदैन। कतिपय कुराहरू सफ्ट स्किलको प्रयोग गरेर हामीले सम्बन्धहरू निभाउनु पर्ने हुन्छ, भावनाहरू व्यक्त गर्नुपर्ने हुन्छ। मानौ मलाई रिस उठ्यो होइन, त्यो रिस उठ्यो भने मैले त्यो रिसलाई एकदम पोखेर नकारात्मक, मसँग दुईटा विकल्प छ कि सामना गर्ने। एउटा चाहिँ म नकारात्मक भएर अब त्यो सम्बन्ध नै मैले टुटाउने हो कि, त्यो मान्छेसँग नबोल्ने हो कि, अथवा उसलाई चाहिँ एकदम होच्याएर व्यवहार गर्ने हो कि, यो चाहिँ मेरो सामना त मैले गरेँ नि मेरो रिससँग, नकारात्मक तरिका भयो। अर्को तरिका भनेको चाहिँ सकारात्मक तरिका। मलाई रिस उठ्यो, अब म के गर्छु त, म एकछिन भन्न सक्छु होला मलाई अहिले रिस उठिरहेको छ, एकछिन रोकौँ है भन्न सक्छु होला, अथवा म एकछिनमा तपाईँसँग एक घन्टापछि कुरा गर्छु है, अहिले म तपाईँको यो कुरामा अलिकति असहमत छु भन्न सक्छु होला। भनेको फेरि पनि म चाहिँ विद्यालयमा काम गरिराखेको भएर पनि जबसम्म विद्यालय शिक्षाबाट नै यो कुराहरू आउँदैन र अझ जबसम्म अभिभावकहरू नै सचेत भएर, अहिले चाहिँ कस्तो भयो भने बालबालिकाहरू जन्माउने, बच्चा जन्माउने, बच्चा हुर्काउने भनेको पनि अभिभावकहरू धेरै व्यस्त हुनुहुन्छ। अनि एउटा सामाजिक संरचनामा अब विवाह गरेपछि बच्चा जन्माउने भन्ने त हुन्छ, तर उहाँहरूले कतै न कतै समय दिन नसकिराखेको। अनि स्कुलले पनि ल है तपाईँ र हाम्रो लय चाहिँ एउटै हुनुपर्छ, यसरी जाउँ भनेर त्यो प्यारेन्टिङलाई त्यो लेभलमा लान नसकिराखेको। अनि कस्तो भने एउटा सानो उदाहरण दिन्छु तपाईँलाई, तपाईँले जीवन र जगत भन्नुभयो। घरमा बच्चाले तिमी र तँ सुनिराखेको छ समाजमा, मन्टेसोरीमा जाने बित्तिकै उसले तपाईँ र हजुर सुनिरहेको हुन्छ स्कुलमा होइन। अब त्यो बच्चा त कन्फ्युज हुन्छ नि त, उसले तिमी र तँको गहिराई अनि तपाईँ र हजुरको गहिराई त्यो दुवैलाई उसले कतै न कतै बुझ्दैन भन्ने मलाई चाहिँ महसुस हुन्छ। अनि हाम्रो समाजमा हाम्रो परिप्रेक्ष्यमा फेरि यो पनि होइन होला कि तपाईँ भनेपछि चाहिँ सम्मानजनक हुने, तिमी भन्ने बित्तिकै अपमान हुने भनेर गयौँ भने फेरि त्यसले हाम्रो सामाजिक संरचना, हाम्रो सामाजिक सम्बन्धहरूलाई कतिको समेट्छ कि समेट्दैन भन्ने पनि कुराहरू होला होइन। त्यसैले जीवन र जगत भनेको एउटा सिम्पल प्रश्नमा मैले कहाँबाट सुरु गरेर कहाँ लगेर जोड्ने, यो यति व्यापक विषय छ। तर जिस्टमा भन्दा चाहिँ यसको जरा भनेको हाम्रो स्कुलिङ, हाम्रो शिक्षा, हाम्रो घर, यहाँले भन्नुभयो नि घरको वातावरण, त्यहाँबाट सुरु हुन्छ जस्तो मलाई लाग्छ।
होइन, अब त्यो सम्बोधनमा त हाम्रो सामाजिक अभ्यास अनुसार त तिमी तपाईँ छ नि त, त तिमी तपाईँ हजुर, यो चाहिँ त तिमी तपाईँ, अब बहिनीलाई त नै भन्यौँ हामीले होइन, अनि गाउँघरमा त आमा बाबुलाई पनि तिमी भन्यौँ, सहर बजारमा आएपछि तपाईँ भयो, अलि माथि चाहिँ हजुर भयो, राज परिवार भयो भने बक्सियोस् भयो। यो स्कुलिङ त घरैदेखि होला नि, हुँदैन?
यो घरदेखि मात्र भन्दा पनि हामी त यो पोस्ट मोडर्न समाजमा छौँ कि, जहाँ हामीले बिहानदेखि बेलुकासम्म धेरै आवाजहरू सुन्छौँ होइन। गाडी चालकदेखि हामी जहाँ खाना खान्छौँ त्यो खाना खाने ठाउँको व्यक्तिले बोल्ने आवाजदेखि हामी त अभिभावकको मात्रै आवाज सुनेर त हुर्किँदैनौँ नि, अझ आजका बालबालिकाहरूले त अभिभावकसँग भन्दा बढी समय अझ विद्यालयमा बिताएको देख्छु मैले त।
होइन, स्कुलिङको कुरा आयो नि त, त्यो त घरबाट सुरु भयो नि त।
हजुर, घरबाट सुरु भयो, तर स्कुलमा एकदम एकदम।
आमाले त्यसरी सिकाइरहेको पनि पाइन्छ नि त कहिलेकाहीँ, होइन?
अब आमाले त तिमी नै भनेको पाइन्छ, तर अहिले कहिलेकाहीँ स्कुलमा गइसकेपछि आमाहरूले पनि फेरि तपाईँ हजुर गरेर त्यो आफ्नो प्रेस्टिजको लागि अथवा स्कुलले भनिरहेछ भनेर त्यहाँ पनि भनेको बालबालिकाको सिकाइमा एकरूपता, हामी साइकोलोजीमा पनि भन्छौँ, इन्टिग्रिटी एकदमै आवश्यकता हुन्छ कि त्यो हाम्रो सिकाइमा पनि। जस्तै हामी भन्छौँ नि प्रोग्रेसिभ मोडलको स्कुल भन्छौँ होइन, प्रगतिशील विद्यालय भनिरहेको देख्छौँ, बालबालिकाको समग्र विकासमा हामी काम गरिरहेका छौँ भनेर विद्यालयहरूले विभिन्न समयमा ब्यानरहरू बनाइराखेको हामी देख्छौँ नि त। तर काहीँ न काहीँ चाहिँ त्यो भएको छ कि छैन भन्ने चाहिँ मलाई चाहिँ महसुस हुन्छ। किनभने जस्तै अब विद्यालयमा मैले तपाईँलाई इक्जाम्पल दिएँ नि अघि, एउटा उदाहरण दिएँ नि होइन, बच्चालाई कन्फ्युज गर्ने कि स्पष्ट गर्ने भन्ने कुरा हो नि त त्यो होइन, सम्बोधनको कुरा भन्दा पनि एउटै लयमा जाने, ताकि कमसेकम उसले चाहिँ हाम्रो समाजकै स्कुलिङ, तपाईँले भनेकै कुरा, ठुलालाई हामी तपाईँ हजुर भनेर आदर गर्छौँ, आफूभन्दा सानालाई तिमी भन्छौँ होइन, अति नजिक भयो भने तँ पनि चल्छ भन्ने त्यो हाम्रो समाजको स्कुलिङ छ।
भन्छौँ, चलिरहेछ त्यो।
तर स्कुलले चाहिँ उसलाई नै तपाईँ हजुर गर्न थालिराखेको छ। भनिसकेपछि कि चाहिँ हामीले यो भनौँ कि हामीले तपाईँ हजुर गर्छौँ, हाम्रो स्कुलमा तपाईँहरूले पनि बालबालिकालाई तपाईँ हजुरै गरेर सम्मानजनक होइन व्यवहार गरौँ भनेर प्यारेन्ट्ससँग त्यसरी जानु पर्यो। हामी एउटा धार त चाहियो नि त, कसरी जाने भन्ने त चाहियो नि त। ऊ त्यहीँनिर चाहिँ कन्फ्युज भइसक्यो। अनि समग्र विकास समग्र विकास भनेर भन्छौँ होइन, त्यो समग्र विकास भन्दै गर्दा चाहिँ हप्ताको एकचोटि हामीले म्युजिक क्लास राखेर अथवा बेला बेलामा स्पोर्ट्समा लगेर अनि बालबालिकालाई हामीले प्रतिस्पर्धी बनाएर चाहिँ समग्र विकास हुन्छ कि समावेशी बनाएर चाहिँ उनीहरूको समग्र विकास हुन्छ त होइन? प्रतिस्पर्धामा प्रतिस्पर्धी त व्यक्ति बन्नु पर्यो होला, तर प्रतिस्पर्धामा चाहिँ उतार्ने कि नउतार्ने भन्ने कुरा पनि आयो कि। प्रतिस्पर्धी चाहिँ समय सापेक्ष बन्ने होला, प्रगतिशील बन्ने कुरामा हो प्रतिस्पर्धी हुने होला, तर प्रतिस्पर्धामा उत्रिँदै गर्दा चाहिँ कस्तो भयो भने खोसेर खान हामीले बढी सिकायौँ कि बाँडेर खान सिकायौँ त? अथवा तिमी चाहिँ फर्स्ट नै हुनुपर्छ भनेको तिम्रो अरू साथीहरू चाहिँ लास्ट नै भए पनि तिमी चाहिँ फर्स्ट नै हुनुपर्छ भनेर सिकाइराख्दाखेरि उसले चाहिँ त्यो हामीले लास्ट भनेर जसलाई मापन गरिरहेका छौँ त्यो साथीलाई उसले कसरी हेरिरहेको छ त? उसले उसलाई समेट्न सक्यो कि सकेन, उसको भावनालाई बुझ्न सक्यो कि सकेन त? हो, यो कुराहरू चाहिँ हामी संवेदनशील हुन अझै नसकेको कुरा। अब एक दुईवटा स्कुलहरूले त त्यो प्रयोग गरिराख्नु भएको छ, तर समग्रतामा शिक्षामा आउन नसकेको कुराहरू जसले चाहिँ व्यक्तिलाई पछिसम्म असर गर्छ जस्तो मलाई लाग्छ।
जस्तो शिक्षामा समावेशिता भने चाहिँ के फेरि?
शिक्षामा समावेशिता भनेको सिक्ने वातावरण सबैको लागि पहुँचयुक्त हुनु पर्यो र सबैले त्यो वातावरणमा सुरक्षित महसुस गर्नु पर्यो, खुल्न सक्नु पर्यो। जस्तै हामी बहुबौद्धिकता भन्छौँ होइन, हवार्ड गार्डनरको यो मल्टिपल इन्टेलिजेन्सको एउटा सिद्धान्त जुन चाहिँ विश्वव्यापी रूपमा चर्चित पनि भयो। कोही भाषिक रूपमा राम्रा हुन्छन्, कोही गणितीय हुन्छन् होइन, कसैलाई हेरेपछि त्यो कुराहरू आउँछ, कसैलाई प्रकृतिसँग सामिप्यमा रहेपछि त्यो कुराहरू आउँछ। के हामीले त्यो वातावरण दिन सकिरहेका छौँ त? कोही अलिकति अन्तर्मुखी स्वभावको हुन्छ, कोही अलिकति बोलेर सिक्ने खालको प्रवृत्तिको हुन्छ। त्यो सबै कुरालाई समेट्ने खालको हाम्रो योजना छ त, हाम्रो विद्यालय छ त, त्यसले बताउँछ नि त सिकाइ समावेशी छ कि छैन भन्ने कुराहरू होइन। र जस्तै अपाङ्गता भएकै तपाईँले कुरा जोडिराख्नु भएको थियो, अपाङ्गता भएकै व्यक्तिहरूलाई पनि कतिलाई विशेष शिक्षा चाहियो, जस्तै भनौँ न सुनाइ सम्बन्धी अपाङ्गताको केसमा चाहियो होला, बौद्धिक अपाङ्गताको केसमा चाहियो होला, तर अरू शारीरिक अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गताको केसमा त उनीहरूलाई विद्यालय भर्नामा लिने कि नलिने कुराहरू होइन, हामी त लिँदैनौँ भनेर विद्यालयहरूले भनिराख्नु भएको हुन्छ, हामीसँग त्यो छैन भनेर भनिराख्नु भएको हुन्छ। त्यो भनेको त त्यो बच्चाले भोलि कसरी डिल गर्छ त त्यो समुदायसँग होइन? उहाँहरूसँग जति बालबालिकाहरू पढिरहेका छन् उनीहरूले समावेशितालाई कसरी बुझ्छन् त? खालि किताबमा बुझ्छन् त, खालि चित्रमा बुझ्छन् त, व्यवहारमा खै त जोडेको हो? त्यो कुराहरू चाहिँ त्यसरी आउँछ। त्यही भएर समावेशिता भनेको त सबैले पाउनु पर्यो नि त, नो वान लेफ्ट बिहाइन्ड होइन, कोही पनि पछाडि छुट्नु भएन नि त। त्यो चाहिँ
जस्तो यो श्रवण शक्ति जिरो भएको पनि तब्का एउटा हुँदो रहेछ यसमा, होइन?
विभिन्न हुन्छ। सुनाइ सम्बन्धी अपाङ्गता भएपछि त्यस्तो मलाई ठ्याक्क अहिले डाटा थाहा भएन, तर मैले समग्रमा भन्दा सुनाइ सम्बन्धीमा अब सुनाइको त्यो डक्टरले नै नाप्नुहुन्छ होइन, अपाङ्गताको त अब वर्गीकरणको आधारमा कार्डहरू दिइन्छ होइन, त्यो चाहिँ त्यसरी हुन्छ।
के कति हुन्छ यसमा?
अब कति उसलाई सहयोग चाहिने हो, उसले आफ्नो दैनिक जीवन यापन गर्दाखेरि आफै कति के के गर्न सक्छ र अरूको सहायता उसलाई कहाँनिर चाहिन्छ होइन, त्यो कुराहरू सहायक सामग्रीहरू उसलाई कतिको चाहिन्छ त्यो आधारमा हेर्ने हो। त्यो त डक्टरले रिपोर्ट बनाइसकेपछि अनि डिसिजन हुन्छ।
त्यो मतलब बिल्कुल सुन्ने नसुन्ने तब्का पनि एउटा आउँदो रहेछ होइन, सुन्दै नसुन्ने।
हुन्छ, तर त्यो भन्दैमा यसरी भन्न मिलेन कि उसले सुन्दैन भनेको ऊ एकदमै असहाय हो भनेर त्यसरी चाहिँ हामी भन्दैनौँ। अब उसले त्यो पुरै सुन्दैन भनिसकेपछि त्यसको लागि उसलाई के के सहायक सामग्रीहरू चाहिन सक्छ त होइन, त्यो सुधारोन्मुख हुन सक्छ कि सक्दैन, त्यो त व्यक्तिको हरेक व्यक्तिको फरक फरक हुन्छ नि त। त्यो त चिकित्सकीय प्रक्रिया हो। अनि त्यसपछि मात्रै सरकारी तवरबाट त्यो पहिचान हुने कुराहरू आउँछ।
यिनीहरूले यो डिफ्रेन्टली एबल भन्छन्, त्यो यहाँबाट झिकेको रहेछ कि के हो त?
हजुर, त्यो मलाई कहाँबाट झिकिएको चाहिँ थाहा भएन, तर यो शब्दहरू चाहिँ कहाँबाट आयो जस्तो मलाई लाग्छ भने एउटा मोटिभेसनको रूपमा के उत्प्रेरणाको रूपमा डिफ्रेन्ट लेभल डिफ्रेन्ट लेभल भन्ने कुराहरू आयो जस्तो मलाई लाग्छ होइन।
त्यो
तर मैले फेरि पनि भन्छु, जब हामी अर्कोलाई आफूभन्दा फरक, आफूभन्दा कमजोर, आफूभन्दा नसक्ने देख्न थाल्छौँ नि, तब हामी उसको संसारमा कहिले पनि घुलमिल हुन सक्दैनौँ। र जसरी तपाईँको यो प्रोग्राममा तपाईँले बोलाउनु भएका अरू अतिथिहरू चाहिँ तपाईँले सोधेको प्रश्नको जवाफ दिनु मानौ उहाँहरूको उद्देश्य हुन्छ भने अहिले म पनि त त्यही उद्देश्य बोकेर आइरहेको छु नि त। भनेपछि म कसरी फरक भएँ? उहाँहरूले बोलेर अन्तर्वार्ता दिनुहुन्छ, म पनि बोलेरै दिइराखेको छु होइन, म कसरी फरक भएँ त? फरक त होइन, मात्र यति हो कि मेरो दृष्टिमा अपाङ्गता छ अथवा म न्यून दृष्टि भएको व्यक्ति हुँ भनेको मेरो दृष्टिमा केही सीमितताहरू छ होइन। तपाईँले जति देख्न सक्नुहुन्छ दृष्टि आँखाले, म त्यति आँखाले देख्न सक्दिनँ, त्यति नै हो।
फरक त पर्यो त्यसो भने त तपाईँकै परिभाषाले।
त्यसरी हेर्ने हो भने त तपाईँ पनि त मभन्दा फरक हुनुहुन्छ होला।
होइन, त्यसरी त हामी फरक देखियो।
होला त्यो पहिचानलाई, होइन नगनेको होला। यो गर्नुपर्ने कारण पनि त फेरि यो समाजले पछाडि पारेर गर्ने हो नि त। जस्तै दलित भनेर एउटा समुदायलाई किन उसको बारेमा बोलिरहनु पर्यो त भन्दा उसलाई त पछाडि पारियो।
भन्यो।
अपाङ्गता भनेर किन त्यो समुदायको आवाज बनिरहनु पर्यो भन्दा उसलाई त पछाडि पारियो। सबै कुरामा ऊ समावेश भयो भने त सायद त्यो नामै आउँदैन होला नि त।
जस्तो अहिले चाहिँ यो टर्ममा के सेटल भइसक्यो कि आफ्नै भनेर हिँडेका छन्?
यो सेटल भइसक्यो, यो वेबसाइटमै राखेको छ।
भइसक्यो?
यो विश्वव्यापी रूपमा काहीँ पनि यो भनौँ न शब्दको हिसाबले, कानुनी हिसाबले सही शब्द होइन, तर अब प्रयोग गर्ने व्यक्तिहरूले आफ्नो सेन्टिमेन्टमा प्रयोग गरिराख्नु भएको छ, त्यो फेरि फरक कुरा भयो।
ए
सेटल भइसकेकै कुरा हो, यो पहिल्यैदेखि फिक्स कुरा नै हो। अपाङ्गता एउटा स्थिति हो, यो कुनै समस्या होइन। अपाङ्गता भएका व्यक्तिहरूको केही सीमाहरू हुन सक्छ उनीहरूको अपाङ्गताको कारणले, र त्यो सीमाहरूको आधारमा उनीहरूलाई हामीले सहायता गर्नुपर्ने हुन्छ भन्ने कुरा यो चाहिँ विश्वव्यापी मान्यता हो र यही मान्यतामा नै अपाङ्गताको परिभाषा पनि गरिएको छ। त्यसो त अपाङ्गताभित्रै पनि नयाँ नयाँ कुराहरू थपिरहेका छन् नि त, जस्तै मनोसामाजिक अपाङ्गता पछि आएको टर्म भयो होइन। त्यस्तो त समयसँगै हाम्रो स्वास्थ्य अवस्थाहरूसँगै त्यो त थपिँदै परिष्कृत हुँदै जाने कुराहरू भयो नि त।
यो मनोसामाजिक अपाङ्गता भनेको चाहिँ कस्तो, अलिकति त्यसलाई अलिकति।
हजुर, मनोसामाजिक समस्याहरू त्यो लामो समयसम्म रह्यो र त्यो चाहिँ एउटा स्थितिको रूपमा बन्यो। अब त्यही स्थितिमै रहेर व्यक्तिले जीवनयापन गर्नुपर्ने छ भने त्यसलाई चाहिँ मनोसामाजिक अपाङ्गता भनिन्छ भनेर मैले चाहिँ बुझेको त्यसरी छु। त्यसरी कतिजनाले कार्डहरू बनाइराख्नु भएको पनि मैले देखेको छु, कतिजनासँग सङ्गत पनि छ मेरो। त्यो चाहिँ मानसिक स्वास्थ्य समस्या नै दीर्घकालसम्म रहने खालको त्यो एउटा स्थिति बन्यो र उहाँहरूलाई त्यही खालको सहायता चाहियो भने त्यसलाई चाहिँ मनोसामाजिक अपाङ्गताभित्र परिभाषित गरिएको छ।
यो मनोसामाजिक अपाङ्गता र यो जुन अपाङ्गता नै हो नि, त्यसमा तालमेल हुन्छ कि तुलना गर्नु मिल्दैन यो?
हजुर, अपाङ्गताको एउटा सानो हाँगा मनोसामाजिक अपाङ्गता हो। जसरी हामीले दृष्टि सम्बन्धी, सुनाइ सम्बन्धी, शारीरिक, बौद्धिक भन्छौँ, त्यस्तै एउटा सानो हाँगा मनोसामाजिक अपाङ्गता पनि हो।
जस्तो अब यो अटिजम भन्छ नि, यो पनि यही श्रृङ्खलामा आउँछ कि अर्कै हो यो?
अपाङ्गताकै क्याटेगोरीमै पर्छ।
अटिजमभित्रै, अपाङ्गताभित्रै मनोसामाजिक चाहिँ उसको मानसिक, जस्तो मानसिक रूपले कोही अलिकति अप्ठ्यारोमा हुन्छ नि, त्योसँग यसको तालमेल हुन्छ कि हुँदैन?
सबै पर्छ। कसको
जस्तो मानसिक समस्या हुन्छ नि त, कसै हामीले बुझेको चाहिँ
मानसिक समस्या एउटा भयो, अटिजम अर्को भयो, मनोसामाजिक अपाङ्गता अर्को भयो, फेरि अपाङ्गता भनेको समग्रता भयो। त्यो फरक फरक कुरा हो, च्याप्टरै फरक हुन्छ। बौद्धिक अपाङ्गता छुट्टै भयो, यो त
जस्तो बच्चाहरू अलिकति मानसिक रूपले पछौटे हुनु र मानसिक समस्या भनेपछि जे बुझाएको हुन्छ नि हामीले समाजमा, त्यो त बेग्ला बेग्लै हो कि एउटै हो त्यो पनि?
मानसिक अवस्थामा गाह्रो हुँदैमा त्यो मानसिक समस्या त हो, तर त्यसलाई रोगै भनेर हामीले जस्तै मानौँ न, केही कारणले घरमा आगो लागि भयो भने अथवा घरमा कसैको मृत्यु भयो भने सुरुमा आँसु आउनु 2 हप्ता वा सोभन्दा बढी समयसम्म चाहिँ होइन, हामी त्यो नाग्यो भने 2 हप्ता नाग्यो भने मात्र बल्ल हामी चाहिँ त्यसलाई मानसिक अब समस्या भयो, गाह्रो भयो भन्छौँ।
हो। भने
अदरवाइज त केही घटना घट्दाखेरि असामान्य अवस्थामा सामान्य प्रतिक्रिया त हरेक मान्छेको आउँछ नि त। कसैलाई 5 दिन आगलागी हुँदा कोही 5 दिन रुनु होला, कसैलाई 2 हप्ता लाग्ला होइन, कसैलाई महिनौ वर्षौँ पनि लाग्न सक्ला। तर अब 2 हप्ताभन्दा बढी समयसम्म पनि कुनै पनि व्यक्तिको दैनिक व्यवहारमा त्यसले असर गरिरहेको छ, अनि मुडमा असर गरिरहेको छ, सम्बन्धमा असर गरिराखेको छ होइन। शरीर, मन, व्यवहार र सम्बन्ध भन्छौँ हामी। त्यो चारवटा कुरामा 2 हप्ता वा सोभन्दा बढी समयसम्म पनि एउटै खालको निरन्तर, जस्तै आज चाहिँ मलाई निन्द्रा लाग्यो, भोलि फेरि त्यही कुराले निन्द्रा लागेन भने त्यो फेरि होइन। तर निरन्तर मलाई केही कुराले निन्द्रा लाग्दैन, निरन्तर मलाई केही कुराले गाह्रो हुन्छ भने अब चाहिँ मैले मानसिक स्वास्थ्य सहयोग खोज्ने हो। र यो चाहिँ मनोसामाजिक अपाङ्गताको केसमा मात्र होइन, हामी सबैजनाले खोज्ने कुरा हो।
जस्तो मानसिक अवस्था बिग्रिएको खालको देखिन्छ नि त, यो तपाईँले भनेको चाहिँ एउटा मनोगत स्ट्याटस जस्तो।
हजुर हो, होइन, यो यथार्थ हो। मानसिक स्वास्थ्यको यथार्थ नै यही हो कि तपाईँको शरीर, मन, व्यवहार र सम्बन्धमा 2 हप्ता वा सोभन्दा बढी समयसम्म पनि एउटा कुराले असर गरिरहेको छ भने अब चाहिँ हामीले मनोसामाजिक सहयोग र त्यसपछि पनि भएन भने मानसिक स्वास्थ्य सेवा लिने भन्ने यो चाहिँ युनिभर्सली यो हेल्थ वाइज नै भनिने कुरा हो, मेरो मनोगत कुरा चाहिँ होइन यो।
होइन, मैले त्यसो भने होइन, मनोगत समस्या हुनु, अब शारीरिक रूपले अपाङ्गता हुनु र मानसिक रूपले निकै नै बिग्रेको अवस्था देख्छौँ नि कतिपय सेक्सनको।
हजुर हजुर। यो फरक फरक कुरा हो।
हो, त्यसलाई मैले बुझ्न खोजेको।
मानसिक रूपमा पनि वर्गीकरण हुन्छ होइन। अब न्युरोटिक, साइकोटिक भन्ने हुन्छ, नरम खालको मानसिक समस्या, कडा खालको हुन्छ।
हो त्यो बुझ्न खोजेको।
त्यो त अब कस्तो खालको हो पहिला हेर्नुपर्छ। कतिजना नरम अवस्थाको मानसिक समस्यामा हुनुभएको बिरामी पनि पछि कडामा पुग्नुहुन्छ, त्यो त हेरी हेरी हुन्छ।
त्यो कडालाई चाहिँ यो क्याटेगोरीमा राख्ने चलन छ कि छैन भनेर बुझ्न खोजेको।
केमा? मनोसामाजिक अपाङ्गतामा ए राख्नुहुन्छ अहिले, त्यसलाई पनि एड्रेस गर्नको लागि पनि यो आएको जस्तो मलाई चाहिँ लाग्छ।
हो त्यो।
बनाइ पनि राख्नु भएको छ, धेरैले कार्डहरू राख्नुहुन्छ, कडालाई पनि राख्नुहुन्छ, कति नरम अवस्थाकै पनि त्यो स्थितिको रूपमा छ भने उनीहरूलाई पनि राख्नुहुन्छ।
किनभने जस्तो यो अब अटिजम भनेको त त्यो त
त्यो छुट्टै हो, फेरि त्यो छुट्टै क्याटेगोरी भयो।
परिवार त यही होला नि त, होइन? त्यो पनि
होइन होइन, त्यो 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 तपाईँले बुझ्नुभएको बिल्कुल फरक हो।
अटिजम चाहिँ के हो त्यो चाहिँ?
अटिजम भनेको उसको सञ्चार सम्बन्धी समस्या हो। मुख्य रूपमा अटिजमलाई बुझ्दाखेरि सञ्चार सम्बन्धी समस्या हुन्छ उसलाई। उसले सञ्चार गर्न सक्दैन। जस्तै तपाईँले सोधेको प्रश्नको म जवाफ दिइरहेको छु, उसको त्यस्तो हुँदैन, उसको आफ्नो एउटा जीवन हुन्छ। त्यो नै अटिजम हो। अटिजमको बारेमा अझै पनि धेरै रिसर्चहरू भइरहेका छन् विश्वमा। यो यसको ठ्याक्कै उपचार, यो ठ्याक्कै कसरी आउँछ होइन, यो कुराहरू अझै पनि डिस्कसनकै पार्टमा छ। तर यति हामी बुझ्न सक्छौँ उसको सामाजिकीकरण, अन्तर्क्रिया, सञ्चारमा भएको समस्या नै अटिजम हो।
मतलब उसलाई बेला बेला एउटा अस्वाभाविकता उत्पन्न हुन्छ कि
उस सधैँ अस्वाभाविक, हामीले देख्दा अस्वाभाविक हो, त्यसो भन्न त मिल्दैन, उसको सीमितता हो त्यो, उसको अन्तर्क्रियामा समस्या हुन्छ। उसलाई थेरापीहरू गराउँदै विकसित गर्दै लानुपर्ने हुन्छ।
यो प्रगतिशील भन्नुभयो नि त होइन, शिक्षामा प्रगतिशील भन्नुभयो नि है, यो चाहिँ के हो?
हजुर हजुर हजुर।
यो प्रगतिशील शिक्षामा प्रगतिशीलता भने के हो?
यो मलाई लागेको चाहिँ प्रगतिशील भन्ने बित्तिकै त्यहाँ योजना हुनुपर्छ। चाहे त्यो एउटा कक्षामा आफ्नो स्कुलका शिक्षकलाई कसरी पठाउने भन्ने कुराको योजनादेखि लिएर कसरी बनाउने त होइन, स्कुललाई कसरी बनाउने, बालमैत्री मात्रै बनाउने कि बाल केन्द्रित पनि बनाउने, यो सबै कुराहरू चाहिँ प्रगतिशील शिक्षामा आउनुपर्ने हो। अब यो टर्म त कहाँबाट आयो, कसरी आयो त्यो त मैले हेर्नै पर्छ। तर प्रोग्रेसिभ स्कुल त हामीले हरेक स्कुलले लेखेको देख्छौँ नि त होइन, प्रायले लेखेको देख्छौँ नि त, ब्रोसरमा देख्छौँ होइन, प्रोग्रेसिभ स्कुल प्रोग्रेसिभ स्कुल भनिरहेको देख्छौँ नि त।
ए
त्यो आधारमा भन्दाखेरि चाहिँ प्रगतिशीलको लागि सबैभन्दा धेरै प्लानिङ, सबैभन्दा धेरै योजना चाहिने हो। तर त्यो चाहिँ मैले कता कता ल्याकिङ भएको जस्तो, सबैलाई एउटै डालोमा लगेर हालेको जस्तो चाहिँ मैले महसुस गर्छु शिक्षालाई हेर्दै गर्दा चाहिँ।
यो चाहिँ आम रूपमा विद्यालयहरूमा यो प्रगतिशील भन्ने टर्म हो कि यो मनोविमर्श सम्बद्ध आम विद्यालयहरूमै?
होइन, यो त विद्यालयमै आइरहेको टर्म हो नि। हजुर, विद्यालयहरूमा प्रोग्रेसिभ स्कुल त विद्यालयमै आउँछ नि। हजुर।
त्यसमा चाहिँ खास यो अरू जुन अन्य विद्यालयहरूमा जसरी शिक्षा लिने दिने गरिन्छ त्योभन्दा अलिकति पृथक खालको प्रोग्रेसिभ सिलेबस त्यहाँ राख्ने हुन्छ कि खालि त्यो एउटा
भनेपछि राख्नुपर्ने चाहिँ त्यही हो, तर मैले त्यस्तो भएको चाहिँ पाउँदिनँ, किनभने हामीले अन्तर्राष्ट्रिय करिकुलम राख्दैमा कुनै पनि स्कुल इन्टरनेसनल अनि प्रगतिशील प्रोग्रेसिभ भन्दैमा त्यो चाहिँ प्रगतिशील भयो भन्यौँ भने त फेरि कसरी रूपान्तरण हुन्छ होला त शिक्षामा?
अनि
अहिले भइराखेको चाहिँ त्यस्तै छ।
जस्तो शिक्षामा रूपान्तरण नै भन्दाखेरि चाहिँ तपाईँले कस्तो व्याख्या गर्नुहुन्छ, के हो शिक्षामा रूपान्तरण भने?
शिक्षामा रूपान्तरण भनेको जति कुरा हामीले थियोरीमा भन्यौँ, ब्रोसरमा भन्यौँ, त्यो कुरा व्यवहारमा आउनु पर्यो, त्यही नै शिक्षामा रूपान्तरण हो।
भनेपछि त्यो हिसाबले हाम्रो शिक्षा प्रणाली तपाईँले बुझ्दा कस्तो छ?
त्यो हिसाबले एकदमै रूपान्तरणको अब के भन्ने त्यसलाई, बाटोमा चाहिँ छ भन्नुपर्छ, तर रूपान्तरण भएको चाहिँ मैले पाउँदिनँ।
छैन है।
हजुर, मलाई महसुस हुँदैन। केही प्रयास चाहिँ भएका छन्, तर त्यो कतै न कतै केही न केही ल्याकिङ जस्तो लाग्छ कि एउटामा प्रयास गर्दै गर्दा अर्को कुरा चाहिँ, जबकि विद्यालय त धेरै कुरा हो नि, विद्यालय भनेको त्यो समुदायले अपनत्व लिने चिज होला, नेतृत्व कस्तो व्यक्तिले विद्यालयको नेतृत्व गर्ने भनेर नेतृत्वको एउटा क्वालिफिकेसन पनि तोक्नुपर्छ होला कतिपय अवस्थामा। अभिभावकले विद्यालय आफ्नो बालबालिका पढिरहेको विद्यालय चाहिँ कुनै पनि बेला आएर बालबालिका मेरा बच्चाहरू के गर्दैछन् भनेर हेर्नुपर्छ होला, होइन? अभिभावकलाई त्यो चित्त बुझ्नुपर्छ होला, अनि विद्यालयले कति कुरा अभिभावकलाई भन्नुपर्ने हुन्छ होला। त्यो सबैको तालमेल नमिलेसम्म त कसरी प्रगतिशील भयो, शिक्षा रूपान्तरण भयो भन्नु र?
यो जुन मनोविमर्शमा तपाईँ सम्बद्ध हुनुहुन्छ नि त, त्यहाँ चाहिँ कस्तो छ तपाईँको अनुभव, के छ, चुनौती के छन्,
हजुर हजुर। यो चाहिँ एकदमै डरलाग्दो नै छ सर।
कसरी?
मैले 5-6 वटा स्कुलहरूमा काम गरेँ। त्यो काम गर्ने अनुभवमा चाहिँ पहिलो कुरा त मैले अहिले हजुरलाई भनेका सबै कुराहरू छ। हामी के देखाइरहेका छौँ, हामी नतिजा देखाइरहेका छौँ, बालबालिकाको फोटोसहित होइन, उनीहरूको अङ्कसहित हामी देखाइरहेका छौँ। त्यही नतिजाको लागि परीक्षामुखी भएर बालबालिकामाथि कति धेरै अन्याय भएको त्यो त त्यसले त पोल्छ पोल्छ, त्यति मात्र नभएर त्यसकै लागि त होला अथवा के को लागि हो थाहा छैन होइन। अनुशासन भनेको त समझदारीमा कायम हुनुपर्ने कुरा होला, तर अनुशासनको नाममा बालबालिकामाथि हुने कुटपिटदेखिका कुराहरू, अनि त्यो कुटपिटको लागि त हाम्रोमा त बलियो त्यस्तो कानुनै छैन भनेर बालिकासँग काम गर्ने निकायहरूले भनेका कुराहरूदेखि, अनि त्यो कुराहरू विद्यालयको नेतृत्वसँग गएर गर्दाखेरि चाहिँ यस्ता साना झिना मसिना कुरा म्याम यो त हाम्रो समाजले पचाउँछ, यस्तो कुरा त स्वीकार्नुपर्छ भनेका कुराहरूदेखि, अनि अहिलेको यो प्रेसर होइन, अहिलेको यो चापलाई बालबालिकाहरूले सामना गर्न नसकेर बालबालिकाहरूमा सानै उमेरमा आएका मानसिक समस्याका कुराहरूदेखि यसको लागि त जति कुरा गरे पनि यो यति धेरै चुनौती। र अर्को चाहिँ स्कुल काउन्सिलिङको यो अवधारणा नै जहिले पनि अहिले मैले फेसबुकभरि भ्याकेन्सी अनाउन्समेन्ट, शिक्षक चाहियो शिक्षक चाहियो, हरेक विद्यालयमा शिक्षक चाहियो शिक्षक चाहियो होइन। त्यो भइसकेपछि शिक्षाको गुणस्तर, शिक्षकहरूको निरन्तरता, विद्यालयले शिक्षकहरूलाई दिने तालिमका कुराहरूदेखि यो त सबै कुराहरू नआइकन त त्यो स्कुल काउन्सिलर राख्नुपर्छ भन्ने चेतनै विद्यालयहरूमा एकदमै कम छ। अनि राखिहाल्नु भयो भने पनि उहाँहरूले आफ्नो सीमितताभित्र राख्न खोज्नुहुन्छ स्कुल काउन्सिलिङलाई, जुन सीमितताले चाहिँ साँच्चीकै बाल अधिकार, बालबालिकाको सामाजिक न्याय, मानसिक स्वास्थ्य, मनोसामाजिक सहयोग लगायतका कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्दैन। र यसलाई पनि जसरी अहिले नर्सहरू सरकारले कतिपय ठाउँमा राख्नुपर्छ भनेर आवाज उठाइराख्दाखेरि नर्स त अझै सबै स्कुलहरूमा पुगिसक्नु भएको छैन भने अब यो फेरि यो मानसिक स्वास्थ्य कर्मी पनि विद्यालयमा चाहिन्छ भन्ने कुरा त अब कहिले कसरी यो कसरी उठ्छ भन्ने कुरा नै मलाई अझै पनि कति वर्ष लाग्छ होला जस्तो पनि लाग्छ कि कहिलेकाहीँ। गाह्रो छ सर, एकदमै गाह्रो छ।
दरबन्दी त दरबन्दी नै नहुने होला।
यसको त मलाई कतिपय नगरपालिकाहरूले चाहिँ आफै आफै गरिराख्नु भएको छ अरे। अब स्थानीय तहमा अधिकार आउने बित्तिकै त्यो सजिलो चाहिँ भएको छ, तर सबै ठाउँमा त मैले त देख्दिनँ यो स्कुलमै राख्ने भन्ने चाहिँ देखेको छैन।
नर्सहरूको व्यवस्थापन चाहिँ हुन थालेछ अहिले।
हुन थालेछ, तर त्यो पनि उहाँहरूलाई उहाँहरूको प्रिन्सिपलहरूको मानसिकता चाहिँ मैले काम हुँदैन, हामीले त हेल्थ पढाउन दियौँ त्यस्तो कि। अब त्यो काम नभएको त होइन नि त, उहाँहरूले काम त गरिराख्नु भएको हुन्छ। त्यो भनेको चाहिँ बालबालिकाको स्वास्थ्यप्रति संवेदनशील नभएको हो कि जस्तो कता कता त्यस्तो लाग्छ कि।
नर्सकै भूमिकामा हुँदा त्यहाँ विद्यालयमा गर्नुपर्ने थुप्रै नयाँ नयाँ कुरा हुन सक्थ्यो नि त। त्यसको लागि उहाँहरूलाई मोटिभेट गर्नुभन्दा पनि कामै हुँदैन उहाँको त, नर्स राखेर के गर्नु, यस्तो यस्तो त्यो देखाउनको लागि मात्रै राखिसकेपछि चाहिँ कुनै पनि व्यक्तिलाई कुनै ठाउँमा राख्नु भनेको चाहिँ त्यहाँ छ है भनेर देखाउनु भन्दा पनि त्यहाँ उसको भूमिका, उसको आवाजलाई चाहिँ स्पष्ट गर्नु हो जस्तो लाग्छ कि मलाई।
त्यो नर्स भनेको त सुई लाउने भनेर हामीले त्यो मेसेज दियौँ नि त समाजलाई, होइन?
एकदम एकदम हो, त्यो म्यासेजलाई नै फराकिलो बनाउनु पर्यो नि त। जस्तै एउटा बच्चाको होइन भनौँ न ओठ फुटिराखेको छ अथवा सामान्य उसलाई घाउ चोटपटक लाग्यो भने पनि उसले त सर म्याम म चाहिँ नर्स म्याम हुनुहुन्छ सर या जो हुनुहुन्छ उहाँलाई भेटेर आउँ भनेर सजिलै भन्न सक्ने, पर्मिसन लिन सक्ने, त्यहाँ जान सक्ने वातावरण त बनाउनु पर्यो नि त। अथवा मलाई आज गाह्रो भइराखेको छ म रेस्ट गर्छु भन्दा सजिलै दिने, आ तिमीलाई जहिले पनि टाउको दुख्छ भनेर टिचरले भनिदिने बित्तिकै त त्यहाँ बच्चाले त त्यो महसुसै गर्न पाएन नि त, मेरो विद्यालयमा नर्स छ भन्ने कुरा त।
टाउको दुखे पनि खप्नुपर्छ भन्नेतिर गयो ऊ।
खप्नुपर्छ भन्ने होइन। अस्ति भर्खरै एकजना नानीलाई एउटा ठुलो स्कुलमा ओठ फुट्यो, आज नर्स म्यामलाई भनेर दिउँसो नेस्पोरिन लगाएर आऊ है, औषधि लगाएर आऊ है भनेको त, अनि म्यामलाई सोधेको रे उसले, ऊ फेरि नबोल्ने खालको नानी थियो, अनि म्यामले चाहिँ उसलाई भन्नुभयो अरे कि मसँग त लगाइदिने कुरा केही पनि छैन, चुप लाएर बस भन्नुभयो अरे। अब त्यो नानीले कसरी दोहोऱ्याएर त्यो कुरा गर्छ त, उसै पनि ऊ अन्तर्मुखी स्वभावको छ। त्यसैले जे हामीसँग छ नि, अब यो छ जे कुरामा पनि कि हामीले प्रतिनिधित्व गरायौँ, हामीसँग हुनुहुन्छ भन्नु चाहिँ आफैमा पर्याप्त छैन। त्यो एउटा स्टेप चाहिँ हो रूपान्तरणको, तर त्यो पर्याप्त चाहिँ छैन।
मतलब त्यसलाई त्यो अपर्याप्तताको पछाडि कुन तत्त्वले काम गरेको भन्ने
उहाँहरूको आवाज नसुनिने र उहाँहरूलाई हेपिने तत्त्वले काम गरेको छ।
होइन, पूर्वाधार अर्थव्यवस्थापनमा रहेका समस्याले पनि त त्यस्तो भयो होला।
होइन, त्यो त अर्थभन्दा पहिला चाहिँ सोच हो जस्तो लाग्छ कि। पहिला त हामीले सोचै कस्तो खालको सोच बनाइरहेको छौँ त, जहिले पनि समग्रतामा हेरेर समग्रतालाई मात्र एड्रेस गर्ने त हाम्रो सबै क्षेत्र छ नि, होइन र? एउटा पूर्वाग्रहमा हामी त छौँ नि त, त्यो पूर्वाग्रहबाट त हामी पहिला उठ्नु पर्यो नि त। नेतृत्व लिने व्यक्तिले त नयाँ कुरालाई पनि स्वीकार्न सक्नु पर्यो र भोलि मसँग यस्ता यस्ता चुनौती आउन सक्छन्, यो आयो भने म यसरी व्यवस्थापन गर्छु, आज म असहजै भए पनि म यो यो काम गर्छु भनेर त उसले सबै क्षेत्रलाई त समेट्नु पर्यो। फेरि तपाईँले भनेको त्यही समावेशिता जोडिन्छ कि समावेशी सोच नहुनु जोडिन्छ। कस्तो पाएँ भने म वादी बस्तीमा काम गर्दै गर्दाखेरि म त्यहाँको स्थानीय तहमा जाँदा अनि कस्तो छ सर भन्यो भने प्रतिनिधिहरू हुनुहुन्छ त उहाँहरूले जवाफ दिइहाल्नुहुन्छ नि, हामीसँग किन समय लिनुहुन्छ भन्नुहुन्थ्यो कि उहाँहरू। मैले प्रतिनिधिहरूसँग त कुरा गरिसकेँ सर, तर हजुरहरू पनि त जिम्मेवार हुनुहुन्छ, एउटै टिममा काम गरिराख्नु भएको छ, वादी समुदायको आवाज चाहिँ वादी समुदायको प्रतिनिधिले मात्र उठाउने हो त भन्दाखेरि चाहिँ उहाँहरूले त्यो अब त्यस्तो भनेपछि कसरी अपनत्व लिनुहुन्छ त उहाँहरूले, होइन? जस्तै तपाईँ अपाङ्गता भएको व्यक्ति हो, तपाईँको समुदायको आवाज तपाईँले मात्र बोल्ने भनेर मलाई तपाईँले जिम्मा दिने बित्तिकै तपाईँले त्यसमा त भूमिकै खेल्नुहुन्न नि त। अनि त्यो त डिभिजनतिर गयो नि त समाज त, हामी सबैजना सबैको लागि भयौँ त। अनि यस्तो खालको समावेशिता हो त हामीले चाहेको।
होइन, सहकार्यको समस्या होला नि त त्यो त। सहकार्यमा चाहिँ कसरी सहसंस्कृति निर्माण गर्ने भन्ने होला नि त प्रश्न त्यो त।
सहकार्य गर्न पहिला सहअस्तित्वको सोच हुनु पर्यो नि त, होइन? सबैको अस्तित्वलाई स्वीकार्ने र सँगसँगै लिएर जाने सोच पहिला भएन कि यसलाई चाहिँ हामीले यहाँसम्म पुर्याइदिएका छौँ, अब भयो भन्ने जस्तो भयो कि। अनि देखाउँदा पनि त्यही देखियो कि छ नि त, अपाङ्गता भएको व्यक्तिहरू प्रतिनिधित्वमा हुनुहुन्छ, युवाहरू प्रतिनिधित्वमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ त, तर खै त त्यहाँ उहाँहरूको रोल के छ त, उहाँहरूलाई गरिने विश्वास कस्तो छ त, त्यसले त फेरि फरक पार्छ होला।
अब तपाईँ यहाँबाट एकैचोटि यो वादी समुदायको कुरामा पुग्नुभयो। यो वादीसँगको आबद्धता चाहिँ कुन प्रक्रियाबाट भएको थियो, के थियो त्यो कुरा चाहिँ?
मैले उदाहरण दिँदै गर्दा पुगेँ, विभिन्न क्षेत्रहरूमा जाने क्रममा मलाई मेरो एउटा सेवाग्राहीको कथाले तानेर म त्यो समुदायमा पुगेको थिएँ। हुन चाहिँ मलाई म नेपालको प्राय सबै जिल्लाहरूमा कर्णालीदेखि सबैतिर जाँदै गर्दा वादी बस्तीमा पनि जाउँ भन्ने चाहिँ थियो, तर त्यसको परिवेश चाहिँ त्यसरी सिर्जना भयो। त्यसपछि गएँ, अब त्यो बस्तीमा केही गरौँ भन्ने योजना पनि छ, हेरौँ कतिको सार्थक हुन्छ।
यो अब कति परिवार कि कत्रो सङ्ख्या हो यो?
यो ठुलो परिवार ठुलो सङ्ख्या चाहिँ होइन। डाटा पनि हाम्रो कस्तो हुन्छ भने एउटा प्रतिनिधिले एउटा डाटा भन्नुहुन्छ, फेरि ओडामा गएर सोध्यो अर्को भन्नुहुन्छ, त्यो डाटा पनि एक्ज्याक्ट छ छैन, परिवार थपिएको घटेकोमा अपडेट छ कि छैन, त्यो पनि मलाई चाहिँ अलिकति शङ्का नै लाग्छ। तर त्यो सबैले हेर्दा पनि धेरै ठुलो डाटा होइन, तर पनि पछि पारिएको वर्ग चाहिँ हो।
यो के यो एउटा खास बस्ती हुँदो रहेछ कि स्कुल कि के यो बादी भनेको? त्यहाँ तपाईँले गतिविधि गरेको चाहिँ बादी समुदाय कि विद्यालय कि
बादी भनेको एउटा समुदाय, बादी समुदाय, समुदाय, समुदाय।
कति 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 रहेछ त, कति परिवार रहेछ कि के रहेछ यो?
मैले हजुरलाई भनिसकेँ, मलाई ठ्याक्क डाटा याद छैन भनेर, तर मैले जति टिपेँ जति याद छ, फेरि यो क्षेत्र अनुसार फरक फरक हुन्छ, त्यसमा परिवार निकै थोरै हुनुहुन्छ, त्यो सम्बोधन गर्न सकिने परिवार सङ्ख्या हो।
यो बस्तीको रूपमा हुन्छ यो?
हजुर, समुदायको रूपमा हुन्छ। हामीले भन्छौँ त नेवार समुदाय, ब्राह्मण समुदाय भने जस्तै बादी समुदाय।
होइन, तपाईँले काम गरेको चाहिँ एउटा खास बस्ती कि?
हजुर, बस्ती बस्ती बस्ती, बादी बस्ती, बस्तीहरू मैले दुईवटा बस्तीमा म गएँ, बलचौर र मुडा।
कहाँ कहाँ यिनीहरू? बलचौर र मुडा होइन त?
हजुर हजुर, कैलाली भनौँ न, कैलाली जिल्लामा सबै पर्यो।
धनगढीको भन्नुभएको थियो है? पहाडी पऱ्यो कि तराई पऱ्यो यो?
हजुर,
तराई क्षेत्रको पऱ्यो कि पहाडी पऱ्यो? तराई पऱ्यो होइन?
धनगढी भनेपछि अब कैलाली भनेपछि कैलाली नै भनौँ न, पश्चिम पर्यो।
होइन, कैलाली भने त विशाल आयो नि त।
हजुर,
अनि त्यहाँ चाहिँ यो शिक्षासँग सम्बन्धित तपाईँको परियोजना कि?
म बस्तीको अवलोकन गर्न गएको थिएँ। मैले भने हजुरलाई, मैले त्यहाँ शिक्षा मात्रै हेरिनँ, सबै त्यहाँको महिला बालबालिकाहरू सबैको वादी समुदायका व्यक्तिहरूको अवस्थालाई हेरेको हो।
त्यो समुदाय चाहिँ हाम्रो अन्य समुदायभन्दा अझ पछाडि
अझ भनेर त्यस्तो तुलना त गर्न मिल्दैन, सबै समुदायका आफ्नै समस्याहरू छन्, तर पछाडि पारिएको समुदाय चाहिँ हो त्यो।
बादी चाहिँ
हजुर,
त्यो परियोजना अब जारी नै छ कि
परियोजना होइन, म व्यक्तिगत रूपमा गएको थिएँ।
आफू व्यक्तिगत रूपमा?
हजुर, व्यक्तिगत रूपमै गएको छ, परियोजना होइन। म र एकजना म्याम हामी गएको थियौँ। अब पनि हामीले व्यक्तिगत रूपमै केही गर्न खोज्दैछौँ। अब त्यो व्यक्ति व्यक्ति जोडिँदा जोडिँदै एउटा समूह चाहिँ बन्न सक्ला काम गर्ने क्रममा, त्यो अलग कुरा भयो। हजुर,
कुनै मतलब संस्थाबाट यस्तोबाट होइन,
होइन होइन होइन,
ठुलो काम परो छ त यो त।
मलाई चाहिँ त्यस्तो लाग्दैन। म सामाजिक रूपमा सक्रिय भइ नै राखेको हुन्छु। व्यक्तिहरूसँग उनीहरूको कथाहरूसँग जोडिने क्रममा मेरो भावनाले मलाई कतातिर डोर्याउँछ त्यो चाहिँ थाहा हुँदैन। यस्ता कामहरू म छिटफुट गरिरहेको छु। मैले त्यो अहिले पनि कुरामा प्रसङ्ग उदाहरण दिँदा हजुरले सोधेर मात्र यति जोडेँ। त्यस्ता कामहरू चाहिँ समाजमा बसेर गर्दा मलाई आनन्द लाग्छ, त्यही भएर मेरो आनन्दको लागि हो जस्तो लाग्छ सर, ठुलो काम भन्दा पनि।
किनभने अब वादी भनेर हामीले सुनिराखेको, विभिन्न किसिमको शोषणको चपेटा भनेर पनि सुनिराखेको, त्यो हिसाबले यो वादी बस्ती अलग किसिमको बस्तीको पनि सरकारी योजनाहरू पनि हुन्छन् भनेर मैले सुनेको।
हो।
त्यहाँ शिक्षा दीक्षाको चाहिँ के केही त्यहाँ भयो त तिनीहरूसँग आदान प्रदान?
सबै कुराहरू हुँदाखेरि एकदम उच्च शिक्षामा पुग्ने वादी समुदायको सङ्ख्या अझै पनि एकदमै न्यून छ। स्कुलसम्म त पुग्नु भएको छ, तर एउटा उमेरपछि बालविवाह एकदमै चरम अवस्थामा छ, गाह्रो छ त्यहाँको अवस्था।
बालबालिका स्कुलमा पठाउने प्रक्रिया छ त्यो समुदायमा अब आज?
त्यो प्रक्रिया छ, तर त्यो स्कुल पनि धेरैको पुरा हुन पाउँदैन, त्यस्तो स्थिति छ।
माध्यमिकमै छुट्ने
हजुर,
उनीहरूले त अब विभिन्न किसिमको पेसामा आबद्ध भएर आएको भन्ने पनि थियो, त्यो छुटिसक्यो अहिले?
त्यो पनि मैले भने नि, सरकारले यो नगर भनेर भन्दै गर्दाखेरि त्यसको विकल्प दियो कि दिएन भन्ने कुराहरू हो नि त। त्यो छुटेको छैन, किनकि व्यवहारिक जीवनमा त उहाँहरूको त्यो रहर होइन, बाध्यता हो, त्यसैले त्यो छुटेको छैन,
छैन है? किन मैले त्यो सुनेको, त्यस कारणले
बाध्यात्मक छ त्यो पेसा।
रूपान्तरणमा त मेरो विचारमा त्यहाँबाट त्यो समुदायलाई अगाडि बढाउनु पर्ने देखियो।
विभिन्न आयाम हुन सक्छन् रूपान्तरणका। हजुर,
किनभने अब एउटा समुदायले नै आर्थिक समस्याले त होला उनीहरू त्यस्तो किसिमको।
विभिन्न हुन्छ। एउटा त दृष्टिकोणै पनि, जस्तै वादी समुदाय भन्ने बित्तिकै उनीहरूले त्यही मात्र पेसा गर्छन् भन्ने दृष्टिकोण, जबकि त्यहाँ त्यो पेसा नगर्ने व्यक्ति पनि छन् नि त। फेरि सुरुमा दृष्टिकोण आउँछ, त्यसपछि उनीहरूलाई दिने अवसर दिइन्छ कि दिँदैन भन्ने कुराहरू आउँछ। अर्थतन्त्रसँग त जोडिन्छ नै, जीविकोपार्जनसँग त निश्चय नै जोडिन्छ त्यो कुराहरू। हजुर।
अब समग्रमा तपाईँले अब हामी अन्त्यतिर पनि आएछौँ, तपाईँसँग कुरा गर्दा रमाइलो पनि लागेको छ।
समग्रमा नेपालको जुन शिक्षा व्यवस्था हो नि, त्यो शिक्षा व्यवस्थालाई चाहिँ तपाईँले कसरी अनुभूत गर्नुभयो त?
मैले एकदम गाह्रो अवस्थामा अनुभूत गरेँ र हाम्रो जस्तो देशमा चाहिँ सबै कुरालाई राजनीतिले नै प्रभाव पारिरहेको जस्तो देखिन्छ। नीति निर्माणदेखि कार्यान्वयनको तहसम्म पनि शिक्षाको लागि साँच्चै काम गर्ने र साँच्चै एउटा पोइन्टमा के एकदम दार्शनिक कुरा भन्दा पनि पोइन्टमा यो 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 भनेर काम गरेनौँ भने चाहिँ शिक्षाप्रतिको जब बुझ्ने हुँदासम्मको किशोरहरू, किशोरीहरू, युवाहरूको एउटा वितृष्णा त्यो चाहिँ कायमै रहन्छ जस्तो मलाई लाग्छ। हामीले पढाएर जबरजस्ती एसईई अथवा कक्षा 12 को नतिजालाई मात्र हेर्ने भन्दा पनि पढौँ पढौँ लाग्ने त्यो वातावरण, पढाइ भनेको वास्तवमा के हो भन्ने कुराहरू त्यो बुझाउनु चाहिँ शिक्षा हो हैन। र त्यसलाई जीवन र जगतसँग जोड्न सकिएन भने चाहिँ अबको शिक्षा जुन विश्वसँग अब भनौँ न प्रतिस्पर्धी बन्ने शिक्षा, प्रतिस्पर्धा गर्ने चाहिँ मलाई त्यति त्यो ठिक लाग्दैन त्यो कुरा, तर विश्व आजको समयसँग प्रतिस्पर्धी बन्न सक्ने शिक्षा चाहिँ झनै चुनौतीपूर्ण हुने देख्छु म चाहिँ।
अब यो शिक्षामा राजनीतिले गाँज्यो भन्ने कुरा आयो नि त, यो राजनीति आफै चाहिँ के हो फेरि?
राजनीति आफैमा नीति निर्माण गर्ने हैन, एउटा के भन्ने त्यसलाई एउटा तह होला, एउटा त्यसको काम होला, आफ्नो एउटा सेवा होला त्यो हैन। तर शिक्षा चाहिँ त्योबाट प्रभावित हुने कि नहुने, अब नीतिबाट त प्रभावित हुन्छ, राज्यको नीतिबाट शिक्षा प्रभावित नहुने, तर शिक्षामा राजनीतिकरण छ नि, दलीयकरण हैन, राजनीतिकरण, यो कुराहरू चाहिँ अलिकति नीतिबाट प्रभावित हुन पहिला चाहिँ राजनीति नै पनि स्वच्छ हुनु पर्यो है। राजनीति स्वच्छ भइसकेपछि नीतिबाट, राज्यको नीतिबाट प्रभावित हुने खालको राजनीति चाहिँ ठिक भयो। तर अहिले जसरी यो राजनीतिलाई अब दलीयकरण भनौँ न, दलीयकरणको कुराहरू छ, समूहहरू बनाउने, विभिन्न दलमा आबद्ध भएर अनि त्यसरी नियुक्ति लिने कुराहरू छ। यस्तो कुराहरू चाहिँ शिक्षामा अथवा अरू क्षेत्रमा नभइदिएर सबैले आफ्नो क्षेत्रमा काम गरिदिएदेखि सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई।
त्यसमा चाहिँ अलिकति असन्तुष्टि जस्तो होइन, कस्तो अनुभूति हो?
हजुर, असन्तुष्टि नै हो त्यो, त्यो नहुनुपर्ने हो। किनकि हुन त अब राजनीतिको परिभाषा चेन्ज भएर राज्यको नीतिबाट राज्यको हरेक क्षेत्र गाइडेड हुनुपर्छ भन्यो भने चाहिँ फेरि छुट्टै शिक्षा र राजनीतिको बहस गर्नु परेन, त्यो पोजिटिभ वेमा गयो। तर अहिले हाम्रो समाजमा राजनीतिलाई जसरी व्याख्या गरिन्छ र त्यो राजनीतिको प्रभाव जसरी विभिन्न क्षेत्रमा परेको छ त्यसलाई चाहिँ हामीले पक्कै पनि कम गर्नुपर्छ होला जस्तो लाग्छ।
सही कुरा हो। अब शिक्षा क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, प्रहरीको क्षेत्रमा राजनीति
हरेकमा हाबी भयो नि त, त्यो नीतिको रूपमा भन्दा पनि दलीयकरणको रूपमा हाबी भयो।
सम्बद्ध व्यक्तिहरूले आफ्नो वैयक्तिक फाइदाको घोडा राजनीतिको बाटोबाट चढे, यो देखियो नि त होइन?
हजुर हजुर हजुर।
एकदम रमाइलो लाग्यो तपाईँसँग कुरा गरेर, पृथक रूपमा कुराकानी गरियो तपाईँसँग, आज अन्तरङ्ग कुराकानी गरियो। अन्त्यमा तपाईँसँग केही बाँकी कुरा छन् भने?
हजुर, धन्यवाद सर, तपाईँलाई मैले वक्ताको रूपमा नै चिनिराखेको थिएँ। म फेरि यो अन्तर्वार्ता यस्तो यस्तो कुराहरूमा कहिले पनि आफै पनि नजाने अनि अरूले बोलाउँदा पनि हिचकिचाउने मान्छे, तर यो चाहिँ डाक्टर सावित्री कक्षपति जसले स्कुल काउन्सिलिङका मेरा केही कुराहरू चाहिँ सुन्नुभएको थियो, उहाँले रिफर गरेको भएर पनि म आएँ। मलाई खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दै गर्दा। म अन्त्यमा यही नै भन्न चाहन्छु कि सबैलाई आफू जस्तै गरेर हेर्न सिकौँ, सबैलाई आफू जस्तै गरेर देख्न सिकौँ, त्यो भयो भने मात्रै रूपान्तरण सम्भव हुन्छ। धन्यवाद सर।
यही हो कुरा, सबैले आफूले मतलब एक प्राणीले अर्को प्राणीलाई आफू सरह हेर्दा मात्रै प्राणी मात्रको इज्जत हुन्छ भन्ने कुरा वास्तवमा शाश्वत सत्य नै हो। अब यसभित्र पनि अनेकौँ चुनौतीहरू छन्, आगामी दिनहरूमा ती चुनौतीहरूलाई पनि हामी विषयवस्तु बनाउने नै छौँ। आज चाहिँ जसरी हामीले आसमा अर्यालजीसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, त्यो कुराकानी श्रोता दर्शकहरूको लागि आनन्दित र नीतिगत तहसम्म पनि प्रभाव पार्ने खालको छ भन्ने मलाई लागेको छ। उहाँसँग कुरा गरेर प्रसन्नता व्यक्त गरी अर्को अङ्कमा फेरि भेट्ने गरी आज चाहिँ हामी दुवै र सिङ्गो टिमको तर्फबाट बिदा चाहन्छौँ। नमस्ते।